केही वर्ष अघिसम्म टाढाबाट यो गाउँ हेर्दा रातो माटो भएको रुखो डाँडा मात्रै देखिन्थ्यो, तर अहिले भने यही रुखो डाँडा केरा खेतीले बाह्रै महिना हरियाली छ। केरा खेतीसँगै यहाँका स्थानीयको आम्दानी पनि बढेको छ। पानी अभावले एक दशक अघिसम्म इलामको रोङ गाउँपालिका 2 मा अधिकांशका जमिन बाँझै हुन्थ्यो। पाखो र भिरालो बारीका डिलमा घरायसी प्रयोजनका लागि केरा लगाउने गरिएको थियो। केही वर्षदेखि बजारको समेत राम्रो सम्भावना हुन थालेपछि स्थानीयले केरा खेती व्यावसायिक रूपमै गर्न थालेका हुन्। हाल बरफ्ल्याङ, दुधे, बगैँचा, धनसार क्षेत्रका बासिन्दाले व्यावसायिक रूपमा केरा खेती गरिरहेका छन्। उनीहरूले स्थानीय जातका लाल, कमिले, भण्डारी, घिउ केरा र उन्नत जातको सिङ्गापुरिया केरा लगाएका छन्। केरा खेतीले सुपारी खेतीका लागि अनुकूल वातावरण बनाउने भएकाले कृषकहरू केरासँगै सुपारी खेती पनि गर्दै आइरहेका छन्। उत्पादित केरा खरिदका लागि व्यापारी बारीमै पुग्ने भएकाले कृषकहरूलाई बजारको कुनै समस्या छैन। व्यापारीले प्रति घरी 100 रुपैयाँदेखि 300 रुपैयाँसम्म मूल्य हालेर किसानबाट केरा खरिद गर्ने गरेका छन्। यहाँ 300 भन्दा बढी कृषकले व्यावसायिक रूपमा केरा खेती गर्दै आएका छन्। उनीहरूले न्यूनतम 3 रोपनीदेखि 3 बिघा क्षेत्रमा केरा लगाएका छन्। किसानले सुपारी र केराबाट प्रति कट्ठा वार्षिक 50,000 रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्। स्थानीयले गाउँपालिकाले दिएको तालिमबाट सिप सिकी केराको विभिन्न प्रकार उत्पादन गरी बिक्री समेत गर्न थालेका छन्। सो क्षेत्रलाई केरा खेतीको पकेट क्षेत्र मानेर विभिन्न कार्यक्रम समेत सञ्चालन गरिरहेको रोङ गाउँपालिका 2 का वडाध्यक्ष टेकबहादुर तामाङले बताउनुभयो। सुक्खा डाँडामा केरा खेती गर्नाले हिउँदमा समेत जमिन चिसो राख्न मद्दत पुग्ने भएकाले केराबारीमा लगाइने अन्य बालीलाई समेत सहयोग भएको स्थानीय बताउँछन्। स्थानीयले उत्पादन गरेको केरा झापाको शनिश्चरे बिर्तामोड हुँदै राजधानी काठमाडौँसम्म पुग्ने गरेको छ। यसरी बाँझो रहेको बारीमा केरा खेती गरेर कृषकहरूले आम्दानी गर्नाले कृषकहरूको जीवनस्तर त उकास्छ नै, देशको समृद्धिमा पनि टेवा पुर्याउँछ। इलामबाट सहकर्मी पूजन घिमिरेको रिपोर्ट।